त यो चोरहरूको त भिडियो बनाउनु पर्छ क्या।
बना न त बना।
अनि मैले चाहिँ यत्तिकै मैले त्यो बेचेर खान्छ त।
मान्छे चिन्दैन भने त्यत्रो सुन हराएर के चुप लागेर बस्नु?
अनि हराएको त मैले को ल्याएँ त? को ल्याएँ मैले? बेचेर खाएको भए त म त ए कस्तो रमाइलो गरेर साथीहरूसँग घुम्दै।
यो ब्याग स्याग हराएको छैन, छिटो कुरुक्क ल्याउने भए ल्याऊ, नत्र चुप लागेर बस्नु। लुगा गरेर कमाएँ यार, 1-2 हजारको भए पो चुपो लागेर बस्नु। नमस्ते साथीहरू, हाम्रो चाहिँ 2 लाख सब्सक्राइबर कम्प्लिट हुन मात्र 1500-1600 मात्र बाँकी छ। प्लिज साथीहरू सबैजनाले हाम्रो च्यानललाई आज नै 2 लाख सब्सक्राइबर पुऱ्याइदिनु होला। नयाँ साथीहरू जति पनि जोड्नु भएको छ प्लिज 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 सबैजनालाई सब्सक्राइब गरिदिनु होला। हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। तपाईँहरूलाई थाहा भइसक्नुभयो होला आजको भिडियो चाहिँ के हो भनेर। स्पेसल आज चाहिँ मैले बिहानदेखि होइन, बिहानदेखि पनि होइन, हिजो रातिदेखि मैले यस्तो सोचेको यस्तो सोचेको होइन, अस्तिको बदला चाहिँ म लिन्छु जसरी लिन्छु भनेर। अनि धेरैजनाले कमेन्टमा पनि भन्नुभएको थियो अब मनोजको पालो है बदला लिनु पर्यो भनेर। त्यही भएर मैले चाहिँ एकदम खतरा, उनीहरूले भन्दा खतरा कन्टेन्ट सोचेको छु। कस्तो भने आज चाहिँ नानीको अस्ति नानीको पासमामा चाहिँ मैले गोल्ड चुरा होइन नानीको हातमा लाउने सरप्राइज दिएको थियो। त्यो चाहिँ गायब, आज चाहिँ गायब हुनेछ। आज चाहिँ फर्स्ट टाइम बहिनीलाई पनि प्र्याङ्क, मुनालाई पनि प्र्याङ्क, दुवैजनाले गर्ने हो प्र्याङ्क। किनभने मिलेर नगर्ने आज चाहिँ उता दुईजनासँग, दुईजनामा एकजना मिल्यो भने त उनीहरूले के के भनिदिन्छ कि, त्यही भएर मैले दुवैजनालाई प्र्याङ्क गर्न लागिरहेको छु। प्र्याङ्क सक्सेस हुन्छ या हुँदैन अब गरेपछि मात्र थाहा हुन्छ। एकदम डेन्जर खतरा गर्ने हो, खतरा एक्टिङ गर्ने हो। अब त्यत्रो सुन हराउँदा कस्तो रियाक्सन हुन्छ मुनाको हेरौँ अब साथीहरू। ओके, उनीहरू बाहिर निस्किने बित्तिकै म क्यामेरा सेट पार्नेछु, कति बेला निस्किन्छ भने प्रतीक्षामा छु म चाहिँ। साथीहरू मैले चाहिँ क्यामेरा सेट पारिसकेँ। बल्ल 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 आधा घन्टा पछि चाहिँ रुम खाली भयो, त्यही भएर मैले क्यामेरा सेट पारेको छु। ओके है, आज चाहिँ लुकाउने हो यो अब रियाक्सन हेरौँ। अब कडा नै दिनु पर्यो, बदला नै लिनु पर्यो। यत्रो ठुलो सुन हराउँदा के हुन्छ होइन। अब म पर्खाइमा बस्नेछु, भाँडामा जाँदा पुग्छ, अलिकति सिरियस पारा हुनु पर्यो नि त। बोलाउनै पर्छ कि क्या हो? के ढ्याङ ढ्याङ गरेको?
गर्छ किन चुप्लो गरेर? झन् छोरी उठ्छ, छोरी सुतिरहेको छ।
सक्यो काम? कहाँ राख्यो त अनि?
ए के खोज्नु भएको खै?
चुप लागेर बस, चुप लागेर बस।
के खोजेको?
ब्याग कहाँ राखेको? ब्याग
कुन ब्याग?
यहीँ छ त
त्यो ब्याग होइन है, त्यो ब्याग होइन, त्यो ब्याग होइन, नानीको अस्तिको खोइ त्यो
कुन चाहिँ त्यो दराजमा छ त, त्यो चाहिँ त्यहाँतिर राख्छ त,
दराजमा कहाँनिर छ?
दराजमा एकछिन ल। मेरो यहाँ फोन खोइ
दराजमा छैन है, छैन, हेर त, हेरेर बस न। मैले बिहानदेखि हेरेँ, त्यहाँ छैन।
ब्याग छ त, यो के त यो ब्याग
ब्याग भएर हुन्छ, ब्यागमा चुरा छ, चुरा छ, मैले हेऱ्यो, लाउने भनेर हेरेको मैले छोरीलाई।
छोरा
त्यहाँ ब्यागमा हेर त, केही छैन।
छैन।
कहाँ छ अनि, कहाँ छ
छोरा खोइ
चुरा? खोइ होइन है, खोइ कहाँ छ? कि बिर्स्यो कतै?
कहाँ बिर्सिन्छ हो, यहीँ राखेको हो। छोरा खोइ त, अनि
मैले बिहानदेखि हेरेको,
सबै यहीँ राखेको थियो होइन हामीले?
सधैँ यहीँ राखेको हो, यहीँ राखेर त मैले बिहान हेरेको लाउने नै भनेर छोरीलाई, पछि त छैन त। अनि
बिर्सेको छैन।
भित्र आऊ त, सुन छैन रहेछ त, देख्यौ तिमीले?
ओइ नानीको चुरा,
के भयो?
नानीको चुरै छैन रहेछ उहाँ।
कहाँ
खोइ यसमै यहीँ यही ब्यागमा राख्यो होइन हामीले सबै अस्ति न हेरेर।
मैले बिहानदेखि लाउने भनेरै हेरेको,
छैन, त्यसमा छैन।
कतै बिर्स्यो होला कि यसले, मलाई पक्कै त्यस्तै लाग्यो।
होइन यसमै राखेको हो अनि छैन त। अनि कहाँ राखेको? यसमा छैन। यो त यो नानीको त्यो ऊ हो,
त्यत्रो हराउनु मात्र पर्छ, मैले पख्न तिमीलाई जानेको छु, मैले पख त्यत्रो कति दुःख गरेर कमाएँ थाहा छ? मैले सबै हेरेँ, यता सबै हेरेँ मैले,
कोही त आएको छैन हाम्रोमा। अनि
कोही आएको छैन भनेर हुन्छ, कहाँ राख्यो त?
छैन रहेछ।
कसरी हरायो?
यस्तो यस्तो नै छैन रहेछ नानीको चुरा।
त्यस्तो ठुलोमा छ, त्यस्तो ठुलोमा, ठुलो बट्टामा छ। यसले कतै राखेर बिर्स्यो क्या पक्कै।
मैले राखेको छैन, मैले अस्ति नै यहीँ पास्ने पछि यहीँ सबै हेरेर यहीँ राखेको हो, यो सबै यही ब्यागमा राखेको।
कि तिमीलाई कोहीले आयो रुममा?
कसले?
तिमीले?
मैले चाहिँ कसले अन्त? अहिलेसम्म कोही आएछ मेरो? रिस नउठ है तँलाई फेरि।
मलाई त रिसको कुरा होइन है, रिसको कुरा होइन यहाँ फेरि। तिमीहरू दुईजनाले नै राख्यो, म त
अनि कहाँ पुग्छ त अनि सबै छ, त्यो चुरा एउटा मात्रै छैन।
दुईजनाले बनाएर ल्याउनु पर्छ फेरि।
यो नि खाली छ, यो पनि होइन खाली छ।
अब मेरो कोही पनि आएको छैन अहिलेसम्म। अब के मेरो त्यस्तो कोही पनि छैन साथीहरू पनि।
मेरोमा
अब के थाहा मलाई, कहाँ पुग्यो? मलाई चाहिँ दोष नल है। अहिले म फेरि रिस उठेपछि म मान्छे चिन्दिनँ फेरि।
मान्छे चिन्दैन होइन, त्यत्रो सुन हराएर के चुप लागेर बस्नु?
अनि हराएको त मैले कसले आयो त? कसले आयो मैले भन्नु? कोही आयो मेरो?
अहिलेसम्म।
आउने नगर सबै यिनीहरू चाहिँ किन राख्नु, म सबै फालिदिन्छु फेरि तिम्रो पनि।
5 पछि कोही आएको छ त?
5 मे पछि 5 मे अघि मलाई मतलब छैन। मैले बिहान मैले अस्तिदेखि भनेको
त्यो पछि हामीले हेऱ्यो त हेरेको छैन नि, सबै यहीँ राखेको होइन नानीको।
त्यो पास्नेको भोलिपल्ट कि पर्सिपल्ट हेरेको थिएँ हामीले, त्यहाँदेखि हेरेन।
भोलि पास्नेको 2 दिनपछि सबै हेरेर यही ब्यागमा राखेर
मैले त्यही भएर तिमीलाई मैले ठेगानमा राख भनेको।
ठेगानमा चाहिँ कहाँ राख्नु? त्यो दराज एउटा छ, दराजमा त राखेको। कहाँ राख्यो त अनि? कहाँ राख्यो? ब्यागमा छैन, केहीमा छैन,
त्यत्रो सुन
साँच्ची नै छैन भने।
छैन रहेछ।
साँच्ची नै मैले चाहिँ के झुटो भन्छु?
अनि के बिस्तारै भन्न सक्दैन हराएको त?
त्यत्रो
अब यो ब्याग चाहिँ मैले उ त्यहाँ राखेको हुन्छु, यो मेरो यो मात्र थियो त्यहाँ चाहिँ, मैले यो छुट्टै त्यहाँ अट्दैन भनेर यहाँ राखेको। यो ब्याग त त्यहीँ हुन्छ, यहाँ त राखेको होइन। नानीकोहरू फट्टै यसमा राखेको यो सबै
त्यसै लाग्यो भने
कि त्यहीँतिर छ।
कोही आयो कि आएन
को आउनु त?
नचिन्ने मान्छेहरू
छैन,
कि बच्चाहरू कोही आएको क्या नआएको,
बच्चा को आयो त? बच्चा
कि कोही आएर कतै गएर राखेर बिर्स्यो कि सम्झ्यो है मुना?
कहाँ राखेँ मैले? मैले त्यही राखेको हो कि मैले पास्नेपछि त्यही सबै त्यहीँ राखेको हो।
त्यत्रो सुन हराउनु पर्छ मैले जानेछु नि। त्यति कमाएर ल्यायो, कति दुःख गरेर, त्यसै गायब के, त्यसै गायब। मैले अस्तिदेखि भनेको तिमीलाई ठेगानमा राख भनेर, भन्ने बेला केही मान्ने होइन
अब कोही आएको छ भनौँ भने पनि म दिनभरि रुममै हुन्छु जहिले दिनकै। कसले लग्यो?
के यसमा राखेर
कि तिमीले कसैले दियो?
यसमा छैन। कसले?
तिमीले
मैले चाहिँ कसलाई दिन्छ त?
कसैले दिएको भए भने भन, झुटो नबोलिकन।
मैले चाहिँ कसलाई दिन्छ त? मैले तपाईँहरूकै अगाडि त्यहाँ उ त्यहाँ राखेको होइन अस्ति न, पास्नेपछि सबै गनेर मिलाएर। अनि त्यही चुरा एउटा छैन त, कहाँ पुग्यो त चुरा? नानी के निकाल्यो तपाईँले पछि?
अहिले निकाल्यो होइन कि तिमीहरू दुईजनाले लुकायो?
म अहिलेसम्म बाहिरतिर निस्केर हिँडेको देखाएको छ रमाइलो गर्दै?
बाहिरको कुरा हो र यहाँको कुरा भनेको नि मैले रुममा।
अनि कसले बेचेर खायो भने?
बेचेर खाएको भए त म त ए कस्तो रमाइलो गरेर साथीहरूसँग घुम्दै के के गर्दै हिँड्थ्यो पो त। म यतिकै बस्थेँ घरमा।
त्यत्रो चुरा चाहिँ त्यत्रो सुनको चुरा हामीले चाहिँ बेचेर खान्छ त?
मलाई
अनि कहाँ गयो त, कहाँ गयो त?
कहाँ पुग्यो हौ भन्नु? यहीँ ब्यागहरू
जे दोष लाए पनि मलाई चोर दोष चाहिँ लाउने होइन, त्यति हो। फेरि म दाई भाइ कोही पनि
चुप लाग, चुप लाग तिमी पनि, नत्र भने रुम हेर्न सक्छ नि त।
रुममा त्यो दिनभरि म हुन्छु त, अनि कोही आएको छैन अनि मैले के भन्नु त अरू?
हेरेर बस्न कहाँ कहाँ, दराजमा टोइलेटमा पनि हेर्न जाऊ।
ब्यागहरू सबै छैन तपाईँको।
त्यहाँनिर त राखेको छैन।
मैले यही ब्यागमा राखेँ हो सबै, अनि नानीको सबै, नानीको सबै
यो ब्याग छ, यो ब्याग छ, छैन। छिटो कुरुक्क ल्याउने भए ल्याऊ, नत्र चुप लागेर बस।
न ब्याग सबै खोताल न न न
सबै कहाँ कहाँ राखेर
खोज्नु न। अनि मैले
खोजेर भेटेन भने को दोष, कसले ल्याउँछ?
न न खोज खोज तिमीहरू न, मैले केही गरेको छैन।
सबै फाल न, सबै फाल, सबै फाल, सबै फाल, किन सबै फाल, सबै फाल, सबै फाल ल तिमीहरूको। यहाँ एउटा केही छैन, यहाँ एउटा के छैन।
कहाँ भेट्छ? सबैमा खोजेको मैले, सबै नहेरेको हो, मैले नहेरेको के गरे भेटेन भने मैले जानेको छु नि त तिमीहरू दुईजना भन्दा को हुन्छ? अरू को आउँछ? को आएको छ यहाँ?
अनि को आयो त यहाँ? को आयो यहाँ घरमा?
आएको मान्छेहरूले चाहिँ चोर्छ, तिमीहरू आफैले घरकै मान्छेले चोरेको।
हामीले चाहिँ के गर्नु त हौ? हामीले चाहिँ के गर्नु त हौ? त्यत्रो छोरा त्यहाँदेखि मैले छोरीको चुरा बेचेर खान्छ, कस्तो दुःख गरेर कमाएको त्यो चुरा।
तिमीले कमाएको?
जसले कमाए पनि घरको मान्छेले किन चोर्नु हो? किन चोर्नु?
अलि बाहिरको मान्छेले चोर्छ, बाहिरको मान्छेलाई थाहा थियो त्यो राखेको ठाउँ।
अनि हामीले चाहिँ चोरेर चाहिँ कहाँ लानु त?
अनि मैले यहीँ राखेको हो, अनि अस्ति नै यही ब्यागमा सबै सबै छ, अनि त्यो चुरा मात्र छैन त कसले लान्छ?
रिस नउठाउन धेरै।
रिस्कको कुरा होइन नि,
अब भाउजूले राखे हो, मैले राखे होइन।
अनि मैले त्यही राखेको हो, मैले कहीँ राखेको छैन अरू, मैले केही गरेको
अब त्यो त अब राख्ने ब्याग त त्यही होइन र।
अँ यी हेर्नु न, यो सबै छ होइन, सबै छ चुरा।
केही छैन कि केही ठेगानमा राख्दैन क्या, जति गाली गरे पनि तिमीलाई त के
होइन, यो ब्यागहरू त नचलाउने ब्यागहरू हो, यो पुरानो ब्यागहरू, अनि यसमा कहाँ राख्नु त? मलाई याद हुँदैन त, मैले त्यहीँ राखेको हो कि, म एक्लैले राखेको त। अनि अस्ति नै यहाँ सबै थियो त, राख्ने बेला सबैले हेरेर गनेर यति भएछ भनेर राखेको होइन।
घरकै मान्छेले हो, घरकै मान्छेले हो, म अरू केही जान्दिनँ।
घरको मान्छे चाहिँ मलाई दोष नलाऊ है, घरको मान्छे चाहिँ मलाई दोष नलाऊ है। रिस उठ्छ अहिले, म हानिदिन्छु अहिले रिसमा, म कोही पनि देख्दैन फेरि।
भन है भन, मैले राम्रोसँग भनेको छु फेरि। के गर्यो? कम्तीमा ठाउँमा त राख्नुपर्छ नि त, नभएको छ भएको कुराको होइन। यहाँ
हामीले के थाहा, अब हामीले गरेको छैन, जसले गरेको छ।
रुममा को आउँछ
अब म 3-4 दिन भइसक्यो रुमबाट निस्किएको छैन, अब कोही पनि आएको छैन त्यो बेलासम्म। अब अरू बेला को आयो को गयो मलाई केही थाहा भएन, चुप लगाएर बस्छु।
चुप लागेर? त्यत्रो सुन हराउँदा चुप लागेर बस्छु म?
बस्नु नि अब के गर्नु, घरको मान्छे लग्यो होइन, अब बाहिरको लग्यो, बाहिरको मान्छेले हो, हामीले के लानु, कहाँ लानु लगेर।
त्यत्रो सुन हराउँदा केही छैन है, कसैले मतलबै छैन कि। यत्रो दुःख गरेर कमाएँ यार, 1-2 हजारको भए पो चुप लागेर बस्छु। हराउँदा केही छैन कि।
अनि कहाँ राख्यो त? मैले केही गरेकै त छैन, मैले यहीँ राखेको हो सबै। मलाई चाहिँ के
फर्स्ट टाइम हो क्या यस्तो भएको त, अहिलेसम्म यस्तो भएको थिएन।
मैले चाहिँ कहाँ चोर्नु त, अनि मैले के गरेको छुइनँ, मैले अस्ति न सबैको अगाडि नै राखेको हो त्यहीँ
तिमीले कतै बिर्स्यो होला नि त। अनि
छैन। मलाई चाहिँ दोष लाउँदो रहेछ। मैले चाहिँ आफ्नै छोरीको बेचेर खान्छ त।
के थाहा त, बेच्न पनि सक्छ नि त। केटी मान्छेको के भयो?
तिमीहरूले सोचिरह होला म के काम गर्दिनँ, यसले लग्यो होला भनेर। मैले लगाएको छैन, मलाई थाहा नै छैन, मलाई दोष लाउने होइन है। म
अहिले म भिडियो बनाउनु नपरोस् नि फेरि यहाँ। खुरुक्क भन्ने भयो भन नत्र भने
मैले चाहिँ आफ्नै छोरीको बेचेर खानु नि।
भिडियो बनाउँछु, भिडियो बनाउँछु तिमीहरूको त। पक यता हेर, यता फर्क्यौ त। यो चोरहरूको त भिडियो बनाउनु पर्छ क्या।
बना न त बना, के हामीले चोर्या हो र डराउनलाई?
यता हेर, रोएर चाहिँ के साथै पाउँछ?
अनि मैले चाहिँ यत्तिकै त्यो बेचेर खान्छ त, त्यत्रो दुःख गरेर छोरीलाई भनेर कमाएको
साँच्चै यो भिडियो हालिदिन्छु नि फेरि, यो भिडियो हालिदिन्छु नि फेरि। तिमीहरूले नराखे कसले राख्छ?
यहीँ त राखेको हो नि, यहीँ राखेको होइन। मैले चाहिँ आफ्नै छोरीको सुन बेचेर खान्छ त,
नत्र कहाँ राखेको, कहाँ राखेको भन्न लो। राखेको भने भए पनि राखेको भन कि दिएको भ।
राखेको त्यही ब्यागमा भनिरहेछ, कति भन्नु हो कति भन्नु।
यिनीहरू
यहीँ त राखेको हो नि। अस्ति तपाईँहरू सबैजना थियो होइन, मैले यहाँ राख्छ।
साँच्चै भिडियो राखिदिन्छु नि फेरि, रोएर के साध्यो?
राख राख, म त के भन्दिनँ, मलाई त मतलबै छैन। आफूले गया भए पो त डराउन लाग्दैन मलाई डर सर।
यसो चोरहरूको त भिडियो बनाउनु पर्छ नि त। यता हेर, यता भिडियोमा।
चोर सोर भन्ने होइन है, अहिले म टाउको फुटाइदिन्छु अहिले रिसमा मलाई।
मुना मैले भिडियो बनाएको के, साँच्चै भिडियो बनाएको, भिडियो बनाएको भनेको मैले पहिलादेखि भिडियो बनाएको के, चोर दोष लगाएकोदेखि नै।
जे दोष लाए पनि चोर दोष चाहिँ लाउन नहुने।
फाइनली साथीहरू मेरो प्र्याङ्क कस्तो लाग्यो त? म पनि अनि ट्यालेन्ट छु नि त मान्छे त।
एकछिनसम्म यतिकै बस्या भए त
अनि त्यत्रो सुन हराउँदा पनि अनि टेन्सनै छैन।
म यहीँ
अनि
टेन्सन हुँदैन त हामीलाई चाहिँ। त्यो नि मैले राखेर मैले बेचेर खाएको।
कहाँ राख्यो त? फाइनली साथीहरू प्र्याङ्क चाहिँ कडा नै भयो। मैले देख्छ भनेर मैले तिमीहरूलाई कहाँ कहाँ हेर्छ होला भनेर मैले यस्तो लुकाएर राखेको। सरप्राइज मुनाजी, लिउ कस्तो लाग्यो?
कस्तो कस्तो।
नरिसाउन प्र्याङ्क मुना, प्र्याङ्क हो prank, this is a prank भने जस्तै इङ्ग्लिस बोलिदियो त मैले त। प्र्याङ्क गरेको के, this is a prank Muna.
चुप बस्नु है, भिडियो सिडियो गर्ने हो भने यस्तो भिडियो,
साथीहरू
यस्तो कुरामा नि भिडियो हामीले चोरेर खाएको भनेर
चोरेर खाएको भनेको त प्र्याङ्क गरेको भनेको नि हो,
चोरेर खाएको भनेको होइन तपाईँले अघि।
होइन हो प्र्याङ्क के प्र्याङ्क, नरिसाउन मुना।
आफै ढाक्ने।
नरिसाउ है तिमी पनि।
जे भयो नि हाम्रो चित्त दुख्यो मेरो।
के चित्त दुख्यो? चित्त दुख्यो रे हो सा। सरी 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 है, सरी साथीहरू, प्र्याङ्क गरेँ है, मनोजले प्र्याङ्क गरे, यस्तो भन्न नहुने भनेर नभन्नु होला। माफी दिन्छौ त मुनाले? चित्तै दुख्यो? दुईजना स्याड भयो त। ल ठिक छ, ठिक छ, ल केही छैन, चित्त नदुखाऊ है, सरी। हाम्रो साथीहरूको सामुमा माफी मागेको छु। Thank you so much. आजको भिडियो यस्तै भयो है, नरिसाउनु होला मैले यस्तो यस्तो भन्यो भनेर। तपाईँहरू पनि अब तिमीहरू पनि नरिसाउ है, मैले प्र्याङ्क गरेको हो। अब त्यही त हो नि, अब बदला लिएको मैले चाहिँ। Thank you so much भन्दै छुट्टिन चाहन्छु। हाम्रो चाहिँ 2 लाख सब्सक्राइबर कम्प्लिट हुन लागिरहेको छ। प्लिज सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। नयाँ साथीहरू जोड्नु भएको छ भने प्लिज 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 200K subscriber आज नै पुर्याइदिनु होला भन्दै छुट्टिन चाहन्छु। Bye bye.